ल है, सामाजिक परीक्षण किन गर्ने? ल भन्नु, विद्यालयमा सामाजिक परीक्षण किन गर्ने भन्दा किन गर्ने रहेछ? ल लेख्नु त, अब लेख्नु त जिन्दगानीमा लेख्नु त साथीहरू। पढिसकेको हो, तर साथीहरू आज जोडिने साथीहरूलाई थाहा हुनु परेन, तपाईँ मात्रै जान्नु, हामी जान्नु परेन भन्नुहुन्छ नि साथीहरूले, होइन? गुड। विद्यालयका काम कारबाही ऐन नियमावली अनुसार भए नभएको मूल्याङ्कन गर्न भनेर भन्नुहोस्। यो किन गर्ने विद्यालयमा सामाजिक परीक्षण भन्दा काम कारबाही, सर्टकटमा भन्दाखेरि काम कारबाही के अनुसार ऐन नियमावली बमोजिम भए नभएको, ऐन नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्न है, ऐन नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्न, भएको छ कि छैन, विद्यालयको काम कारबाही ठिक ढङ्गले भएको छ कि छैन भनेर विद्यालयको काम कारबाही ऐन नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्न के हुन्छ त भन्दा सामाजिक परीक्षण गर्ने हो, मूल्याङ्कन गर्न। कहिले कहिले गर्ने? प्रत्येक वर्ष गर्ने। अब त्यहाँ हाम्रो शिक्षा नियमावलीमा सामाजिक परीक्षण समितिको व्यवस्था छ, सामाजिक परीक्षण समितिको व्यवस्था छ हैन। विद्यालयको काम कारबाही चाहिँ को मूल्याङ्कन गर्न सामाजिक परीक्षण समितिको व्यवस्था छ। त्यो सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ भन्दा पिटिए अध्यक्ष लेखा बुझ्नुहुन्छ नि, पिटिए अध्यक्ष लेखेको बुझ्नुहुन्छ, प्यारेन्ट्स टिचर एसोसिएसनको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। कति सदस्य हुन्छ यो? 7 सदस्य हुन्छ। सदस्य सचिवको हुन्छ, प्रले तोकेको शिक्षक हुन्छ, प्रले तोकेको शिक्षक, प्रले तोकेको शिक्षकको अध्यक्षतामा 7 सदस्यीय सामाजिक परीक्षण समिति हुन्छ। ल, अहिले एउटा मापदण्ड छ। कस्तो मापदण्ड छ? विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड, हैन? ल, त्यो मापदण्डले के भनेको छ भन्दा पहिलाको हाम्रो चाहिँ निर्देशिकाहरू थियो 2062 सालमा, 65 सालमा यो लेख्नुपर्छ। अब लेख्दा राम्रो, तपाईँलाई कण्ठै छ भने लेख्नु पर्दैन, हैन? ल, यो कहिले गर्नुपर्छ त जिन्दगानीमा भन्दा अहिले हाम्रो विद्यालयमा सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 छ। त्यो 78ले के भन्छ त भन्दा पहिलो चौमासिकभित्र चाहिँ स्थानीय तहमा पेश गर्नुपर्छ सामाजिक परीक्षण गरेर, है। पहिलो चौमासिक, अब यो के भनेको हो? यो पहिलो चौमासिक भनेको पहिलो चौमासिक, पहिलो चौमासिकभित्र के गर्नुपर्छ? गरेर स्थानीय तहमा पेश गर्नुपर्छ, स्थानीय तहमा पेश गर्नुपर्छ है। विद्यालयले स्थानीय तहमा पेश गर्ने व्यवस्था छ, पेश गर्ने व्यवस्था छ। यो पहिलो चौमासिक भनेको के हो? शैक्षिक हाम्रो आर्थिक वर्ष पिटिए शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेको पहिलो चौमासिक भनेको के? असारमा शैक्षिक के अरे हाम्रो आर्थिक वर्ष समाप्त हुन्छ, साउनबाट आर्थिक वर्ष सुरु हुन्छ, साउन, भदौ, असोज, कार्तिक, कार्तिक महिनाभित्र चाहिँ पहिलो चौमासिकमा चाहिँ स्थानीय तहमा पेश गर्ने अहिलेको हालको नियम हो यो। यो कसले भनेको? विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 ले भनेको। यसको वैकल्पिक समिति पनि छ। कस्तो बेला वैकल्पिक समिति राख्ने? कुनै विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन भएको छैन, शिक्षक अभिभावक सङ्घ गठन भएको छैन, त्यस्तो बेला वैकल्पिक समिति छ। वैकल्पिक समिति चाहिँ वडा अध्यक्ष वा हैन वडामा चाहिँ अर्को सदस्य हुन सक्छ। त्यस्तो बेला वडा अध्यक्षको अध्यक्षतामा, वडाको एकजना प्रतिनिधिको अध्यक्षतामा तदर्थ समितिको पनि व्यवस्था छ। र सामाजिक परीक्षणको पूर्णाङ्क चाहिँ कति हुन्छ? 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्क हुन्छ। एउटा 3 सदस्यीय विज्ञ समिति पनि छ, एउटा हैन समिति प्राविधिक समिति पनि छ, त्यसका बारेमा हामी चर्चा गर्छौँ। यो कति युनिटको छ? यो 4 एकाइको छ। विद्यालय समुदाय बीचको सम्बन्धको बारेमा हामी चर्चा गर्दैछौँ। अब यो कार्यविधिको चर्चा गरौँ। विद्यालयमा सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 को कुराकानी गरौँ। त्यसमा धेरै कुराहरू हामीले जान्नुपर्छ। यो कुराकानी हामीले अस्ति नै यसको बारेमा छलफल गरिसकेका हो है। ल, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? विद्यालयमा सामाजिक परीक्षण किन गर्ने? अब फेरि साथीहरूले सोध्नुभयो, लेखा परीक्षण र सामाजिक परीक्षण भने एउटै हो? होइन। लेखा परीक्षण भनेको चाहिँ आय व्यय, आम्दानी र खर्च हेर्ने। अब सामाजिक परीक्षण भनेको चाहिँ समग्र काम कारबाही हेर्ने, समग्र काम कारबाही, विद्यालयको समग्र काम कारबाही ऐन नियमावली। ऐन भने कुन? शिक्षा ऐन, नियमावली भनेको शिक्षा नियमावली हैन। त्यो अनुसार भएको छ कि छैन, बैठक बस्या छ कि छैन, बैठकको कार्यान्वयन गरेका छ कि छैन हैन भनेर मूल्याङ्कन गर्ने। त्यस्तो गर्नलाई हुन्छ सामाजिक परीक्षण। अध्यक्षको हुन्छ पिटिए अध्यक्ष हुन्छ, प्यारेन्ट्स टिचर एसोसिएसन वा शिक्षक अभिभावक सङ्घको अध्यक्ष। तपाईँ शिक्षक अभिभावक सङ्घ भनेको को हो भन्नु होला फेरि हैन। शिक्षक अभिभावक सङ्घ भनेको को हो भन्दा एउटा विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घ गठन गर्ने व्यवस्था छ। त्यो चाहिँ हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा फरक फरक शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति हुन्छ हैन, त्यो साथीहरूलाई थाहा छ। अरू सदस्यहरू हामीले अस्ति लेखिसकेका छौँ, सातैजना सदस्य। अहिले भन्नु पर्ला र को को हुन्छ भनेर भन्नु पर्ला? पर्दैन नि है। ल, अब सदस्य सचिव प्रहरले तोकेको शिक्षक हुन्छ। कहिले गर्नुपर्छ? पहिलो चौमासिकभित्र गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई गरेँ। के भन्नुपर्छ? अस्ति भनेको हो साथीहरूलाई, बिर्सिनु भयो? बिर्सिनुभयो? ल ठिक, बिर्सिएँ सर भन्नु आज। अब साथीहरूले बिर्सिनु भएन, लेख्नु पर्यो है, लेखेर मजाले राख्नु पर्यो। यो सामाजिक परीक्षण समितिमा को को हुन्छ जिन्दगानीमा भनेर भन्दाखेरि लेख्नुहोस्, विद्यालयमा सामाजिक परीक्षण गर्न प्रत्येक वर्ष सामाजिक परीक्षण समिति गठन हुँदो रहेछ हो। सामाजिक परीक्षण समिति, यसको बारेमा हामीले चर्चा त अस्ति गऱ्यौँ हैन, गरिसकेको हो। यसको अध्यक्ष हुन्छ, ल लेख्नुहोस् त, यसको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष है। आज हामी त्यो कार्यविधिका बारेमा पढ्छौँ है। अब अस्ति लेखिसकेका साथीहरूले यसो सम्झिने, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, विद्यालय सामाजिक परीक्षण समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो। ल, यो त तपाईँलाई थाहा छ। सदस्य सचिव को अरे? सदस्य सचिव को अरे? प्रहरले तोकेको शिक्षक। प्रधानाध्यापकले ल तपाईँ बस्नुहोस् सर भनेर भन्नुभयो भने प्रधानाध्यापकले तोकेको शिक्षक, प्रधानाध्यापकले तोकेको शिक्षक हो, प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव। अब बाँकी को त भन्ने कुरा आयो है। ल, तदर्थ भनेको चाहिँ के हो सर भन्नुभयो? तदर्थ भनेको काम चलाउ। अब अर्को समिति बन्या छैन हैन। अध्यक्ष संयोजक भनेको एउटै, अस्ति फेरि संयोजक लेख्नुभयो, आज अध्यक्ष लेख्नुभयो सर भन्नुभयो, ठिकै छ, संयोजकै लेख्नु, हाम्रो संयोजकै हुने व्यवस्था हो यसको है। अब कहिलेकाहीँ अध्यक्ष भन्ला अथवा कहिलेकाहीँ संयोजक भन्ला, अब संयोजकै रहने व्यवस्था हो है। संयोजक, हामी संयोजक पनि भन्छौँ, अध्यक्ष पनि भन्छौँ। लेख्दाखेरि हामीलाई संयोजकै सोध्यो भने संयोजकै लेखिदिने, ठिक छ, ओके छ। ल, अरू बाँकी को को हुन्छन् ल भन्नुहोस्। वडा अध्यक्ष हुन्छन् हो, ल वडा अध्यक्ष हुन्छन्, एकजना सम्बन्धित वडाको वडा अध्यक्ष हुन्छन्, तीनजना त सकिगयो, वडा अध्यक्ष हुन्छन्। एकजना उच्चतम कक्षामा पढ्ने अध्ययनरत छात्र छात्रा हुन्छन् हो, प्रथम छात्र छात्रा, उच्चतम कक्षामा अध्ययनरत, उच्चतम कक्षामा अध्ययनरत, उच्चतम कक्षामा अध्ययनरत के त छात्र वा छात्रा, प्रथम, त्यहाँको फर्स्ट चाहियो, प्रथम छात्र वा छात्रा। कतिजना गयो? चारजना गयो। अब बाँकी रह्यो तीनजना हो। एकजना संयोजक, अर्को सदस्य सचिव, दुईजना भइगयो, वडा अध्यक्ष तीनजना भइहाल्यो, उच्चतम कक्षामा पढ्ने छात्र वा छात्रा चारजना भइहाल्यो। अब बाँकी रह्यो कतिजना? तीनजना। तीनजना मध्ये दुईजना अभिभावक, त्यसमा पनि एकजना महिला पर्ने गरी हो, एकजना महिला पर्ने गरी, हो कि? अनि एकजना बुद्धिजीवी, त्यो पनि कसले तोकेको? शिक्षक अभिभावक सङ्घले तोकेको है। अभिभावक मध्ये एकजना महिला पर्ने गरी दुईजना अभिभावक चाहियो, विद्यार्थीका अभिभावक है। अब विद्यार्थीका अभिभावक अथवा अभिभावक भनेपछि त्यही नै हो हैन। अभिभावक चाहियो दुईजना, त्यसमा पनि महिला कम्तीमा एक महिला पर्ने गरी, एक महिला पर्ने गरी र एकजनाको त जिन्दगानीमा भन्दा एकजना चाहिँ बुद्धिजीवी हैन, बुद्धिजीवी, बुद्धि भएको हो। ल बुद्धिजीवी एकजना, यो दुईजना र एकजना कसले तोक्ने त भन्दा शिक्षक अभिभावक सङ्घले तोक्ने। कसले तोक्ने? शिक्षक अभिभावक सङ्घले, त्यही शिक्षक अभिभावक सङ्घले तोक्ने भनेर भन्नुहोस्। यो कसले तोक्ने? त्यही भएर यो चाहिँ विद्यालयको सामाजिक परीक्षण गराउने दायित्व कसको हो भन्दा हामी शिक्षक अभिभावक सङ्घ भन्छौँ है। यो कसले तोक्ने त भन्दा शिक्षक अभिभावक सङ्घ, यसले तोक्ने, शिक्षक अभिभावक सङ्घले तोक्ने, सङ्घले तोक्ने। कसलाई तोक्ने त भन्दा एकजना, दुईजना अभिभावक, एकजना बुद्धिजीवी। सकियो? सकियो? ल यसरी 7 सदस्य शिक्षक अभिभावक के अरे हाम्रो सामाजिक परीक्षण समिति हुन्छ है, सामाजिक परीक्षण समिति हुन्छ भनेर हामीले यो अस्ति पढिसकेको कुरा हो। साथीहरूको लाइन गयो भन्नुभएको छ, केही छैन, टेन्सन नमान्नुहोस् ल। यो सामाजिक परीक्षण सम्बन्धी व्यवस्थामा नि साथीहरू एउटा क्वेसन साथीहरूलाई यहाँ सोध्न सक्छ, यहाँबाट सोध्न सक्ने एउटा क्वेसन राष्ट्रिय शिक्षा नीतिबाट छ। राष्ट्रिय शिक्षा नीतिबाट एउटा क्वेसन यसरी राख्छु ल म यहाँबाट। राष्ट्रिय शिक्षा नीति 2000 कति 76 होइन, राष्ट्रिय शिक्षा नीति 2076, 2076 7 महिना 18 गते राष्ट्रिय शिक्षा नीति आएको थियो। यहाँ सोध्न सक्ने एउटा क्वेसन ल, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार, 2076 अनुसार होइन, 76 अनुसार विद्यालयमा अनुदान निकासा गर्न, अनुदान भनेको थाहा छ साथीहरू? विद्यालयमा अनुदान निकासा भने थाहा छ? अनुदान विद्यालय अनुसार विद्यालय अनुदानका लागि के होइन, केलाई अनिवार्य साधनका रूपमा, केलाई अनिवार्य साधन बनाइने कुरा उल्लेख गरिएको छ होइन, अनिवार्य साधन बनाइने कुरा उल्लेख छ, बनाइने कुरा उल्लेख छ होइन, उल्लेख गरिएको छ। यो 2076 राष्ट्रिय शिक्षा नीति 2076 साल 7 को महिना 18 गते कार्तिकको 18 गते जुङ्गा मठार्दै मठार्दै आयो, 5वटा नीतिहरू खारेज गर्यो भनेर हामीले यो राष्ट्रिय शिक्षा नीतिको बारेमा पढ्छौँ। अहिले टेन्सन नमान्नु यसको बारेमा, अहिले त्यहाँबाट अलिकति जोड्न खोजेको मात्रै मैले राष्ट्रिय शिक्षा नीतिलाई यो जोड्न खोजेको, हरेक एङ्गलमा जोड्नुपर्छ के। ल बनाइने कुरा उल्लेख छ होइन, उल्लेख गरिएको छ होइन, गरिएको छ भनेर क्वेसन आयो। अब तपाईँलाई यहाँनिर अप्सनमा चाहिँ अब हानिदिन्छ है, के भनेर हानिदिन्छ? लेखा परीक्षण होइन, लेखा परीक्षण एउटा, ख विद्यालय सुधार योजना, विद्यालय सुधार योजना होइन, विद्यालय सुधार योजना। अब ग सार्वजनिक सुनुवाई, सार्वजनिक सुनुवाई हो। अप्सनमा त हालिदिन्छ सामाजिक परीक्षण भन्ने पनि ट्याक्क पाराले होइन। ल ल भन्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076मा है कुन कुरालाई विद्यालय अनुदानको अनिवार्य शर्त, अनिवार्य शर्त भन्छ, अनिवार्य साधन भनेको छ? ल भन्नुहोस्, ल एन्सर के हुन्छ त? राख्नु त। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय अनुदानका लागि केलाई अनिवार्य साधन, कहिलेकाहीँ अनिवार्य शर्त भन्ने यसलाई शर्त अनिवार्य शर्त बनाइने कुरा उल्लेख गरिएको छ। ल एन्सर भन्नु त साथीहरू, जिन्दगानीमा लेख्नु। ल साथीहरूको उत्तर म हेरिहाल्छु, टेन्सन नमान्नु होला। ल लेखिहाल्नु साथीहरू, लेखिहाल्नु, ट्याक्क पारिहाल्नु। सरले यस्तो हावा पनि अप्सन राख्छ भन्यो भने त्यो क्वेसन त्यसको अप्सन चाहिँ त्यही हो भन्ने बुझ्नुपर्छ भनेर साथीहरूले कमन सेन्स लगाइहाल्नु भयो, यहाँ सामान्यीकरण गरिहाल्नु भयो है त। अब तपाईँहरूको सामान्यीकरण कतिको मिल्छ लेख्नु होइन? सरले यस्तो पनि क्वेसन के अरे अप्सन हालिहाल्छ भन्यो भने चाहिँ त्यो अप्सनको त्यसको राइट एन्सर चाहिँ त्यही हो है भन्ने सामान्यीकरण गरिहाल्नु हो। ल ल तपाईँहरूको एन्सर पनि मिलिहाल्यो। र यसलाई लेखा परीक्षण भनेको चाहिँ आय व्ययको हो। आय व्यय हेर्ने काम चाहिँ लेखा परीक्षणमा हुन्छ। विद्यालय सुधार योजना चाहिँ गुणस्तर सुधारका लागि हो, हामीले पढेको कुरा हो कि होइन? गुणस्तर सुधारका लागि अस्ति पढेका छौँ नि, गुणस्तर सुधारका लागि better school plus better teaching plus better लर्निङका लागि हो विद्यालय सुधार योजना भनेर भनेको छ कि छैन? छ। सार्वजनिक सुनवाई भनेको के गर्ने? उनीहरूका सर्वसाधारणका धारणा सुन्ने, आफूले उत्तर दिने, त्यो सार्वजनिक सुनवाई हो। यसलाई यसको एन्सर चाहिँ सामाजिक परीक्षण हो। यसको एन्सर के हो? राष्ट्रिय शिक्षा नीति 2076 मा सामाजिक परीक्षणलाई विद्यालय अनुदानको अनिवार्य शर्त मान्ने र अभिभावक भेलामा सामाजिक परीक्षण प्रस्तुत गर्नुपर्छ भनेर लेखेको छ। ल यसको एन्सर सोसल अडिट हो। के हो साथीहरू? Social audit. ल सोसल अडिटका बारेमा अब चर्चा गरौँ। मिल्यो होइन? मिल्यो? ल अब तपाईहरुलाई म यसका बारेमा कुरा गर्छु। यो के हो सर बिएस भनेको भन्न छ, अस्तिको क्लासमा हुनुहुन्थेन? बेटर स्कुल पोहोर साल सोधेको क्वेसन हो यो। Better school, better teaching, better learning, तीनटा पक्षमा जोड दिन्छ विद्यालय सुधार योजनाले भनेको छ नि त, छैन? त्यो चाहिँ गुणस्तर सुधारमा केन्द्रित हुन्छ विद्यालय सुधार योजना भनेर। गुड। ल विद्यालय अस्ति मैले साथीहरूलाई विद्यालय सामाजिक परीक्षण मापदण्ड हेरेर आउनुहोस् है भनेको थिएँ। सार्वजनिक सुनवाईको बारेमा यो सकेपछि अनि त्यसका बारेमा चर्चा गर्छौँ, त्यो पनि हाम्रो टपिकमा छ है त। ल एउटा टपिक लेख्नुहोस् त, विद्यालय सामाजिक परीक्षण मापदण्ड भनेर लेख्नुहोस्। विद्यालय सामाजिक परीक्षण मापदण्ड, सामाजिक परीक्षण मापदण्ड लेख्नुहोस् त। सामाजिक परीक्षण मापदण्ड 2078। ल अब यो पहिलोचोटि आएको मापदण्ड हो कि पहिला पनि यस्तो कार्यविधि निर्देशिका आएको थियो? ल भन्नुहोस्। पहिला पनि नेपालमा यो सामाजिक परीक्षणको सन्दर्भमा 2062 साल र 2065 सालमा यस्ता निर्देशिका सामाजिक परीक्षण सम्बन्धी आएको थियो। तीलाई हटाएर अहिले नयाँ आएको हो 2078 सालमा भनेर सम्झिनुहोस्। यो अहिले कहिले आयो सर? कहिले आयो? जेठमा आएको है, जेठको 26 गते आएको, जेठको 26 गते। यो कहिले आएको यसको मिति जान्नु पर्यो जिन्दगानीमा भने यो मापदण्ड कहिले आयो त भन्दा 2078 साल जेठको महिना 26 गते आयो। अब यसरी सम्झिनु न, सुरुमा सबैभन्दा सुरुमा 62 सालमा आएको थियो। सुरुमा यस्ता मापदण्ड यो सामाजिक परीक्षण सम्बन्धी निर्देशिका 2062 सालमा आएको थियो। 62को ठ्याक्कै उल्टो अहिले 26 है। ल यो कसले बनाएको, यो मापदण्ड बनाउने अधिकार कसलाई छ तपाईँलाई थाहा छ? ल भन्नुहोस्, मापदण्ड बनाउने अधिकार कसलाई छ थाहा छ कि छैन? मापदण्डहरू बनाउने अधिकार अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन हेर्नुपर्छ साथीहरूले। त्यहाँनिर भनेको थियो हामीले मापदण्ड बनाउने अधिकार मन्त्रालयलाई छ भनेर भनेको थियो कि थिएन?
हो। यो कसले बनाएको भन्ने कुरा आयो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कस्तो निर्णय? मन्त्री स्तरीय निर्णय, मन्त्री स्तरीय निर्णयबाट के आएको छ? सामाजिक परीक्षण, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 आएको छ भनेर भन्नुहोस्। साउन्ड आएको छैन मेरो? के छ जिन्दगानीमा? दाजु नमस्कार भन्नुभयो। नमस्कार नमस्कार, ल एकदम नमस्कार छ है। आवाज चाहिँ आउनुपर्ने हो भन्ने मलाई लाग्छ हैन। अब आवाज नआएपछि अब यहाँ मिलाउनु पर्यो जिन्दगानीमा। अहिले आयो, हेर्नुहोस्, सुन्नुहोस् त, आयो अहिले? आयो। ल, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन एउटा तपाईहरुले पढेको छ कि पढ्नु भएको छ कि छैन? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 छ। त्यसमा दफा जम्मा दफाहरू 41 वटा थियो नि, हो त्यो दफा 41 ले दिएको अधिकार प्रयोग गरेर मन्त्रालयले बनाएको है। यो कुरा पनि जान्नुपर्छ। यो कहिलेकाहीँ हामीलाई सोधेको क्वेसन हो नि साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन छ एउटा, यो कसको अधिकार प्रयोग गरेको यसले भन्ने कुरा आउँछ साथीहरूलाई। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहाँबाट आयो फेरि यसको कुरा भन्नु होला है। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा कतिले दिएको? 41 ले दिएको अधिकार प्रयोग गरी, दिएको अधिकार प्रयोग गरी, अधिकार प्रयोग गरी कसले बनाएको? मन्त्रालयले बनाएको। प्रयोग गरी कसले बनाएको? मन्त्रालयले बनाएको। यसरी सम्झिनुपर्छ। यो के हो सर फेरि, यो कहाँको के आयो यो भन्नु होला। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा थाहा छ छैन? थाहा छ? थाहा छैन। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन के हो यो भनेर भन्नुहुन्छ। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भनेको 2075 साल 6 को महिना 2 गते आएको थियो। 2075 साल 6 को महिना 2 गते एउटा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन आयो। त्यही दिनलाई आधार मानेर अहिले राष्ट्रिय शिक्षा दिवस यही दिन मनाइन्छ नि अहिले। यही दिनलाई आधार मानेर हाल शिक्षा दिवस 2080बाट शिक्षा दिवस असोजको 2 गते मनाउन थाले। यही भएर हो। असोज 2 गते मनाइने किन त भन्दा यही भएर है। यो सन्दर्भ आइहाल्यो भनेर यतातिर कुराकानी गरे, नत्र यो हाम्रो यता टपिकमा छैन। कहिलेकाहीँ त्यतातिरका कुरा पनि जान्नुपर्छ क्या। यसो एउटा कुरा पाएपछि त्यसलाई खोतल्दै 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 जताततै पढ्नुपर्छ क्या। कहाँबाट आयो यो फेरि भन्ने कुरा आउँछ नि त। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले आयो भन्ने कुरा आउँछ। 2075 6 को महिना 2 गते आएको हो। त्यसै अनुसार मन्त्री परिषदको 2080 2 को महिना 9 गतेको निर्णयबाट असोजको 2 गते शिक्षा दिवस मनाउने भन्ने निर्णय अनुसार अहिले असोजको 2 गते मनाइन्छ। यो 2080बाट यो व्यवस्था भएको हो, होइन त? यो कुरा पनि अलिकति थोरै यतातिर जान्न पर्छ है त। अब साथीहरू, सामाजिक परीक्षण भनेको के हो? हामी पढ्दैछौँ के? विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड कति? 2078। ल, अब साथीहरूलाई मैले भने विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 का बारेमा हामी चर्चा गर्छौँ। अब यहाँ जान्नुपर्ने विषयवस्तु के के हो त्यसका बारेमा म भन्छु। ल है त। अब यो अनुसार, यो मापदण्ड अनुसार विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 अनुसार सामाजिक परीक्षण भनेको के हो? यो अनुसार शिक्षा नियमावली अनुसार चाहिँ विद्यालयको काम कारबाही ठिक ढङ्गले अथवा ऐन नियमावली अनुसार राखेको नराखेको भएको नभएको भनेर हेर्नलाई, मूल्याङ्कन गर्नलाई सामाजिक परीक्षण गर्ने रहेछ। तर यो अनुसार चाहिँ, यो मापदण्ड अनुसार सामाजिक परीक्षण भनेको के हो ल भन्नुहोस्। अब हामीलाई क्वेसन सोध्न सक्छ, विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड अनुसार, मापदण्ड अनुसार के अनुसार, मापदण्ड भने त बुझ्नुहुन्छ नि। अब मापदण्ड 2078 अनुसार सामाजिक परीक्षण भनेको के हो ल भन्नुहोस्। सामाजिक परीक्षण भनेको के हो? अब शिक्षा नियमावली अनुसार पो ऐन नियमावली अनुसार काम कारबाही भए नभएको मूल्याङ्कन गर्ने सामाजिक परीक्षण। तर सामाजिक परीक्षण भनेको के हो ल भन्नुहोस्। के के कुराको विश्लेषण र परीक्षण गर्ने त? विश्लेषण र परीक्षण के के कुराको गर्ने? विश्लेषण गर्ने विद्यालयले बनाएको योजना, कार्यक्रम, बजेटको। सबभन्दा पहिला के के कुराको विश्लेषण गर्ने? सामाजिक परीक्षण भनेको विश्लेषण र परीक्षण गर्ने काम हो। के के कुराको त? विद्यालयले बनाएका योजनाको, कार्यक्रमको, बजेटको। हेर्नुहोस् है, विद्यालयले बनाएको विभिन्न योजनाहरू बनाउँछ विद्यालयले, बनाउँछ कि बनाउँदैन? विभिन्न कार्यक्रमहरू बनाउँछ, विभिन्न बजेट बनाउँछ। प्रत्येक आर्थिक वर्षमा प्रधानाध्यापकले बजेट निर्माण गर्ने हो, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने हो अब आगामी आर्थिक वर्षका लागि भनेर अस्ति हामीले पढेछौँ है। यो हेर्छ कि हेर्दैन? हेर्छ। यसको कार्यान्वयन अवस्था हेर्ने, कतिको कार्यान्वयन भइरहेछ, ठिक ढङ्गले भएको छ कि छैन, ऐन नियमअनुसार भएको छ कि छैन भनेर हेर्ने है। अर्को हेर्ने लगानी, शैक्षिक, भौतिक र व्यवस्थापनमा भएको लगानी हेर्ने, त्यसको पनि विश्लेषण गर्ने। शैक्षिक, अर्को भौतिक एवं व्यवस्थापनमा लगानी, कहाँ कहाँ कति लगानी गरेका छ भनेर त्यसको पनि विश्लेषण गर्छ लगानी। अनि रिजल्ट राम्रो आछ कि छैन हेर्ने कि नहेर्ने? हेर्ने। विद्यार्थीको सिकाइ उपलब्धिको अवस्था, त्यसलाई के भन्छन्? विद्यार्थी सिकाइ उपलब्धिको अवस्था, विद्यार्थी सिकाइ उपलब्धिको अवस्था, उपलब्धिको अवस्था, यो अवस्था सहितको विश्लेषण, अवस्था सहितको विश्लेषण। ल, सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण भनेको के रहेछ त भन्दा यो मापदण्ड 2078 अनुसार विद्यालयले बनाएका योजना, विद्यालयले बनाएको कार्यक्रम, विद्यालयको बजेट, त्यसको कार्यान्वयन। लेख्नुहोस् है। विद्यालयको शैक्षिक, भौतिक व्यवस्थापनमा गरेको लगानी, विद्यार्थीको सिकाइ उपलब्धिको अवस्था, त्यो सबैको के गर्ने? विश्लेषण गर्ने र विद्यालयले गरेका हरेक शैक्षिक गतिविधिहरूको परीक्षण गर्ने, प्लस शैक्षिक गतिविधिको परीक्षण, प्लस शैक्षिक, लेखा बुझ्नुहुन्छ? ह्यान्डराइटिङ मेरो खासै राम्रो छैन, मिलाएर बुझ्नु होला है त। शैक्षिक गतिविधिको परीक्षण, ल शैक्षिक गतिविधिको परीक्षण, यति कुराको विश्लेषण, यति कुराको विश्लेषण गर्ने प्लस विद्यालयको शैक्षिक गतिविधिको परीक्षण गर्ने, यो काम नै सामाजिक परीक्षण समिति के अरे त्यो सामाजिक परीक्षण भनेको यो मापदण्ड अनुसार सामाजिक परीक्षण भनेको के हो त भन्दा यो हो भनेर हामीले भन्नु पर्यो। अनि कहिले गर्नुपर्छ सर? कहिले गर्नुपर्छ? प्रत्येक वर्ष गर्नुपर्छ। ल लेख्नुहोस्, प्रत्येक वर्ष सामाजिक परीक्षण समितिबाट, प्रत्येक वर्ष लेख्नुहोस् है, सामाजिक परीक्षण समितिबाट, अब पोइन्ट पोइन्टमा लेख्छौँ हामीले, सामाजिक परीक्षण समितिबाट, सामाजिक परीक्षण समितिबाट के गर्नुपर्छ? सामाजिक परीक्षण गर्नुपर्छ, सामाजिक परीक्षण गर्नुपर्ने।
यस्तो व्यवस्था छ। सामाजिक परीक्षण गर्नुपर्ने, अरे गर्नुपर्छ रे, पर्छ। यस्तो हुन्छ सामाजिक परीक्षण, कसले गरेर कहाँ बुझाउने भन्ने कुरा पनि होला नि साथीहरूलाई। यस्तो हुन्छ। सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गर्छ, सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गर्छ, सामाजिक परीक्षण समितिले गरेर भेलामा प्रस्तुत गर्छ, अभिभावक भेलामा प्रस्तुत गर्छ, अभिभावक भेलामा हो, अभिभावकहरूलाई भेलामा प्रस्तुत गर्छ। भेलामा प्रस्तुत गरिसकेपछि अन्तिम रूप दिएर त्यसले स्थानीय तहमा पठाउँछ, स्थानीय तहमा पठाउँछ, स्थानीय तहले इकाइमा पठाउँछ। इकाइमा हेर्नुहोस् है यसको चक्र कस्तो हुन्छ त, इकाइमा पठाउँछ। इकाइ भन्ने थाहा छ? शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ यहाँ जान्छ। स्थानीय तहबाट शिक्षा विकास तथा समन्वय इकाइबाट फेरि कहाँ जान्छ? यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छ। यसरी जान्छ यी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छ। यस्तो हुन्छ नि सामाजिक परीक्षण भने त, यसरी जाने हो। अब हामी कार्यान्वयन पक्ष अलिकति कमजोर भइरहेको छ हैन, ल यसरी जाने हो। विद्यालयमा सामाजिक परीक्षण समिति गठन हुन्छ, गठन भएपछि सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गर्छ। अब त्यहाँ पनि एउटा प्राविधिक समिति बनाउँछ यसले पनि, हेर्नुहोस् एउटा प्राविधिक उपसमिति भन्ने छ, यहाँ पनि प्राविधिक उपसमिति छ। त्यो अहिले त्यो समितिका बारेमा पनि हामी चर्चा गर्छौँ है। त्यसपछि अभिभावक भेलामा प्रस्तुत गर्छ, त्यहाँ भएका आएका फिडब्याकलाई पनि त्यो प्रतिवेदनमा राख्छ, प्रतिवेदन स्थानीय तहमा पठाउँछ, फाइनल प्रतिवेदन चाहिँ स्थानीय तहमा पठाउँछ। त्यो स्थानीय तहमा कहिले पठाउनुपर्छ भनेर सोध्यो भने यहाँनिर पहिलो चौमासिक भनेर तपाईँले लेख्नुपर्छ। पहिलो चौमासिकमा चाहिँ स्थानीय तहमा पठाइसक्नुपर्छ यस्तो प्रतिवेदन। स्थानीय तहले आफ्नो स्थानीय तहभित्र रहेका सबै विद्यालयको कसको बढी कसको घटी भनेर हेर्छ। अनि स्थानीय तहले इकाइमा पठाउँछ, इकाइले पनि जिल्लाभरिको विद्यालयको हेर्छ र यसले पुसमा पठाउँछ। पुस यहाँनिर सम्झिनु पर्ने पौषको कुरा पनि छ। पुसमा यसले पुसमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशैभरिको हेर्छ। यस्तो व्यवस्था छ। ल यस्तो हुन्छ है सामाजिक परीक्षण साथीहरू। लाइट गयो भन्नुभएको छ, कहाँ गयो लाइट साथीहरू? ल हेर्नु त, तपाईँहरूकोतिर धेरै बत्ती जान्छ कि क्या हो? हो ल, सामाजिक परीक्षण समितिको प्रमुख को हुन्छ भन्नु चाहिँ पिटिएको अध्यक्ष। अहिले अलि यो बर्खायाम भएर पनि होला, पोल सोल ढल्या होला होइन। यति भित्रको गहिरो कुरो नगराउन भन्नुभएको छ। ए अब यहाँ यो भित्र हो र अहिले 20वटा पोइन्टमा सामाजिक परीक्षणको विषयवस्तु छ त्यहाँ, 20वटा पोइन्ट, ती सबै हामीले हेर्नुपर्छ। पोहोर साल त्यहीँबाट क्वेसन सोधेको छ है। सामाजिक परीक्षण चाहिँ तलका मध्ये कुन चाहिँ सामाजिक परीक्षणको विषयवस्तु होइन, होइन, कुन चाहिँ विषयवस्तु होइन भनेर सोधेको छ त्यहाँबाट है। ल, सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? अघि हामीले माथि कुराकानी गरिसक्यौँ। सामाजिक परीक्षण समितिको अध्यक्ष पिटिए अध्यक्ष हो होइन, पिटिए अध्यक्ष हो संयोजक। अनि त्यसैले सामाजिक परीक्षण गरेर अभिभावक भेलामा प्रस्तुत गर्छ। त्यसपछि त्यसको प्रतिवेदन स्थानीय तहमा जान्छ, स्थानीय तहमा जान्छ, स्थानीय तहबाट फेरि इकाइमा जान्छ, शिक्षा विकास तथा समन्वय इकाइमा, इकाइबाट फेरि मानव स्रोत विकास केन्द्रमा जान्छ होइन। स्थानीय तहले इकाइमा जान्छ। यो एरो बुझ्नुहुन्छ तपाईँहरूले? सामाजिक परीक्षण समितिबाट अभिभावक भेलामा प्रस्तुत गर्ने, अभिभावक भेलाबाट अनि स्थानीय तहमा जाने प्रतिवेदन, फाइनल प्रतिवेदन लेखेर स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने होइन। मैले लेखा त बुझ्नु भएको छ नि? लेखा बुझ्नु भएको छ? कुराकानी बुझ्नु भएको छ साथीहरू? ल यसरी हेर्नु न।
है त। ल, यसरी कुरो बुझ्नु होला। अब यो सामाजिक परीक्षणमा लेखेको कुरा स्थानीय तहले कहिले पठाउने भन्ने कुरा लेखेको छैन है त, लेखेको छैन है। स्थानीय तहले कहिले बनाउने भन्ने कुरा लेखेको छैन। ल, अब यो भित्र पुस भनेको अब यहाँ पहिलो चौमासिक भनेको हाम्रो कार्तिकभित्र आइसक्ने भयो, अब मङ्सिरतिर यहाँ पठाउने भयो शिक्षा विकास तथा समन्वय इकाइमा भनेर लेख्नुहोस् न है। अब तर यति यहीले नै भनेको छैन, तैपनि अब इकाइले त पुसमा पठाउने मानव स्रोत विकास केन्द्रमा भनेपछि त्योभन्दा अगाडि नै बुझाइसक्नु पर्यो स्थानीय तहले, होइन त? हो कि होइन? यसो गर्नु पर्यो भन्ने कुरा हामीले जान्नु पर्यो। ल, ओके छ, यहाँसम्म ओके छ। पहिलो चौमासिक भन्नु न, सामाजिक परीक्षण कहिले गर्नुपर्छ भन्दा पहिलो चौमासिक भित्रमा गरिसक्नुपर्छ, अभिभावक भेलामा प्रस्तुत गर्नुपर्छ भन्नु। अब कहिलेकाहीँ अप्ठ्यारो पर्यो, कहिलेकाहीँ हुन्छ नि पानी पर्यो एकदम धेरै होइन, कोही अभिभावक ल्याउन सकिएन कार्तिक। अब चाहिँ चौमासिक भनेको के हो? चौमासिक भनेको 4 महिनालाई चौमासिक भन्छ क्या साथीहरू, 4 महिनालाई चौमासिक भन्छ। ल, 4 महिना भनेको साउनबाट शैक्षिक सत्र के अरे आर्थिक वर्ष सुरु हुन्छ, साउन, भदौ, असोज, कार्तिक, त्यही भएर साउन। अब हामीले पहिलो चौमासिकै भनेर बुझ्ने, यहाँ पहिलो चौमासिकै भनेर बुझ्ने है, त्यो कार्तिक भनेर हामीलाई अप्सन क्वेसन आउँदैन है। ल, यति बुझ्नु न। अब म यसको गहिरो कुराकानी गर्छु। अहिले मैले चार्ट बनाएको तपाईँले कुरो बुझ्नुभयो कि भएन। सामाजिक परीक्षण समिति गठन हुन्छ, त्यसले अर्को एउटा प्राविधिक उपसमिति पनि बनाउँछ, यो को को हुन्छ यसका बारेमा पनि चर्चा गरौँला। अभिभावक भेलामा प्रस्तुत गर्नुपर्छ, त्यहाँबाट आएको कुरा फेरि फाइनल प्रतिवेदन विद्यालय व्यवस्थापन समितिमा पठाउनुपर्छ। यसको कार्यान्वयन गर्ने सामाजिक परीक्षणको चाहिँ प्रतिवेदनको सुझावहरूको कार्यान्वयन गर्ने निकाय भनेको विद्यालय व्यवस्थापन समिति हो। त्यहाँबाट स्थानीय तहमा जान्छ, स्थानीय तहबाट इकाइमा जान्छ, इकाइबाट मानव स्रोत विकास केन्द्रमा जान्छ। यसरी सम्झिनु पर्यो है, यसरी सम्झिनु पर्यो। प्रत्येक वर्ष गठन गर्ने सामाजिक परीक्षण, यो समिति चाहिँ प्रत्येक वर्ष गठन गर्ने हो, प्रत्येक वर्ष। ल, अब जिन्दगानीमा यो सामाजिक परीक्षणको चाहिँ के भन्ने रहेछ, वैकल्पिक व्यवस्था हुने रहेछ। अहिले यसको बारेमा म डिटेलमा जान्छु, टेन्सन नमान्नुहोस् ल, अहिले टेन्सन नमान्नु न। सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था। ल, अहिले म यो प्राविधिक उपसमिति समिति के के हो सबैमा जान्छु, टेन्सन नमान्नुहोस्। सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था अघि पनि लेखाएको थियो होइन, सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था लेख्नुहोस् त, सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था भनेर। के हो वैकल्पिक भने? वैकल्पिक भने क्या हो? वैकल्पिक व्यवस्था भनेको कुनै विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरेका छैन, शिक्षक अभिभावक झन् छँदै छैन है। कहाँ बुझ्नु भएन? यो माथिको यो चार्ट छोडिदिनुहोस् त, अहिले यसलाई छोडिदिनुहोस्। अहिले म यसको भित्रका कुरा जान्छु, भित्रका कुरा अहिले भनेपछि अनि एकमुष्ट देखाउँला तपाईँलाई, यता भित्र नजाउँ अहिले, यति बुझ्नुहोस्। अब क्वेसन कसरी सोध्छ सर भन्नु आज इकाइले जिल्लाभरिको सामाजिक परीक्षण प्रतिवेदन समेटेर मानव स्रोत विकास केन्द्रमा कहिले पठाउँछ भन्दाखेरि त्यति बेला अनि पुस भन्ने, पुस के बेला सोध्छ सर भनेर, पुस के बेला सोध्छ? इकाइले आफ्नो जिल्लाभरिको प्रतिवेदन मानव स्रोत विकास केन्द्रमा कहिले पठाउनु पर्छ भन्यो भने पुस भन्ने हो क्या। ल, साथीहरूलाई शब्द चाहिँ नेपाली शब्दहरू चाहिँ एकचोटि बुझाउनु पर्छ। तदर्थ भनेको के हो हैन, तदर्थ भनेको के हो भन्नुभएको छ नि त हैन, तदर्थ समिति भनेको के हो सर? ल, इङ्ग्लिसमा चाहिँ जान्नुहुन्छ, नेपालीमा चाहिँ साथीहरूलाई एउटा नभए अर्को भने होइन त। कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति गठनै भएको छैन, कुनैमा चाहिँ शिक्षक अभिभावक सङ्घ गठनै भएको छैन। त्यस्तो बेला अनि संयोजक चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेर भनेको छ हैन, त्यसो भनेको छ। त्यस्तो बेला सामाजिक परीक्षण समिति कसको संयोजकतामा गठन गर्ने त भन्दा यस्तो गर्ने, सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था। त्यस्तो वैकल्पिकमा चाहिँ के हुन्छ त भन्दा सम्बन्धित ओडाको ओडा अध्यक्ष, कहिलेकाहीँ ओडा अध्यक्षले आफूले के भन्छन्, होइन तपाईँ जानुस् भनेर सदस्यलाई, ए बोधार्थ भनेको के हो? कस्तो राम्रो। बोधार्थ भनेको के हो? एउटा कार्यालयलाई चिठी पठाएको हुन्छ, अर्को कार्यालयलाई बोधार्थ दिएको हुन्छ, जानकारी दिने क्या, बुझ्ने मात्रै हो उसले चाहिँ यो गरेको रहेछ है, उसले यो काम गरेको रहेछ भनेर बोध दिने, बोध बुझाउने मात्रै, उसलाई चाहिँ थाहा दिने मात्रै, त्यस्तो चाहिँ बोधार्थ भनेर लेखेको हुन्छ होइन। ल, संयोजक ओडा अध्यक्ष वा ओडा अध्यक्षले तोकेको ओडा सदस्य, कसैलाई सदस्यलाई पनि तोकिदिन सक्छ नि त, सक्दैन? सक्छ सक्दैन? हो, ओडा अध्यक्ष वा ओडा सदस्य, ओडा अध्यक्ष वा ओडा सदस्य संयोजक। अरू अन्य सदस्य को को त? अन्य सदस्य को को त भन्दा बाँकी सबै, जुन चाहिँ हाम्रो शिक्षा नियमावलीको नियम 171 कमा लेखेको छ। अरू बाँकी सदस्य, बाँकी 6 जना। अन्य सदस्य को को त भन्दा बाँकी 6 जना। अब 6 जना नि नहुने भयो, 5 जना हुने भयो। वडा अध्यक्ष आफै वडा सदस्य बनेपछि बाँकी सदस्य अरू हुने भए है। अरू भनेको को हो भन्नु होला? बाँकी सदस्य भनेको प्रहले तोकेको शिक्षक हैन, प्रहले तोकेको शिक्षक हुने भयो, सदस्य सचिव यही हुने भयो, बुद्धिजीवी हुने भयो हैन, बुद्धिजीवी हुने भयो, 2 जना अभिभावक हुने भयो। अब वडा अध्यक्ष नै संयोजक बनेपछि वडाको केलाई चाहियो र? अब राख्न पनि मिल्यो, मिल्न चाहिँ 7 सदस्य पुर्याउनलाई हैन। अर्को को त? अनि एकजना छात्रा छात्रा चाहिहाल्यो, प्रथम छात्रा छात्रा, प्रथम छात्र वा छात्रा हैन, अभिभावक 2 जना चाहिहाल्यो। हो, यो बाँकी चाहिँ यस्ता हुन्छ नि, बाँकी चाहिँ अरू हुने भए। संयोजक चाहिँ को हुने भयो? पिटिए अध्यक्ष हुने ठाउँमा वडा अध्यक्ष वा वडा सदस्य हुने भयो। यति कुरा बुझ्नु, बाँकीको बुझिन, बाँकी सबै के, अध्यक्षभन्दा बाहेक अरू सबै। संयोजक भनेको के हो? बैठकको संयोजन गर्ने, नेतृत्व गर्ने, त्यसलाई भन्छ संयोजक। प्रथम छात्र छात्रा भनेको के हो? मारौ मुझे साथीहरू, अघि हामीले यहाँ माथि पढाएको थियो नि सामाजिक परीक्षण समिति, यहाँ अघि माथि कापी पल्टाउनु त, सामाजिक परीक्षण समितिको बारेमा यहाँनिर लेखेको थियो नि हामीले। हो, यसको संयोजक यो पिटिए नभएपछि शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने ठाउँमा यसको ठाउँमा वडा अध्यक्ष हुने भयो। तदर्थ समिति भनेको काम चलाउ समिति, यहाँ वडा अध्यक्ष हुने भयो। अरू बाँकी भने को को? अरू बाँकी भने यो सदस्य सचिव, प्रहले तोकेको शिक्षक, वडा अध्यक्ष। अब यहाँ माथि अध्यक्ष बन्न गइहाल्नुभयो, संयोजक बन्न। उच्चतम कक्षामा अध्ययनरत प्रथम छात्र छात्रा, उच्चतम कक्षा भने के हो? उच्चतम कक्षा भनेको विद्यालय 10 कक्षा चलाएर छ भने 10 कक्षाको, विद्यालय 8 कक्षा चलाएर छ भने 8 कक्षाको, होइन? हो, यही भनेको। अभिभावक 2 जना, कम्तीमा एक महिला पर्ने गरी र बुद्धिजीवी 1 जना भनेर हामीले जान्न पर्यो। यसको बारेमा त अस्ति भनेको साथीहरूले बिर्सिहाल्नुभयो। यसलाई भन्छ तदर्थ समिति है त। के भन्दो रहेछ? तदर्थ समिति भन्दो रहेछ। कस्तो बेला यस्तो तदर्थ समिति गठन गर्ने त? कस्तो बेला यस्तो तदर्थ समिति गठन गर्ने त भन्दा कुनै विद्यालयमा विद्यालय व्यवस्थापन समिति वा शिक्षक अभिभावक सङ्घ गठन नभएका बेला कस्तो बेला तदर्थ समिति बनाउने, यो पनि जानौँ न त। कस्तो बेला के गर्ने तदर्थ समिति? के हो यो तदर्थ समिति भने? तदर्थ भनेको काम चलाउ, हैन? एउटा नभए बेला अर्को, वा वैकल्पिक समिति बनाउने। किन बनाउने यस्तो वैकल्पिक समिति?
के गर्न बनाउने? सामाजिक परीक्षण गर्न। ल, कस्तो बेला तदर्थ समिति वा वैकल्पिक समिति बनाउने भनेर क्वेसन आयो भने जिन्दगानीमा साथीहरूले के बुझ्नु पर्यो भन्दा कस्तो बेला बनाउने रहेछ? कुनै विद्यालयमा विद्यालय व्यवस्थापन समिति, बीबीएस भने त बुझ्नुहुन्छ होला नि, के बुझ्नुहुन्न? सर्टकटमा बीबीएस भने बुझ्नुहुन्छ? वडा अध्यक्षको ठाउँमा कोही पनि हुँदैन नि, वडा अध्यक्ष भइगयो, केलाई चाहियो होइन? वडा अध्यक्ष अध्यक्ष बन्न गएपछि कोही पनि हुँदैन, सकिहाल्यो। वडाको एकजना प्रतिनिधि चाहियो त हो नि हामीलाई, होइन? बीबीएस वा शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ गठन हुन बाँकी भएको बेला, गठन हुन बाँकी, अब कहिलेकाहीँ गठन हुँदैन नि अनेक कारणले होइन, गठन हुन नसकेका बेला, गठन हुन नसकेका बेला हो यस्तो वैकल्पिक समिति बनाउने। अब गठन भए बेला त पिटिए अध्यक्ष संयोजक त्यो सामाजिक परीक्षण समितिको संयोजक भइहाल्नुहुन्छ। त्यस्तो बेला पनि त सामाजिक परीक्षण त गर्नुपर्छ। हाम्रो पिटिए गठनै भएको छैन भनेर चुप लाएर बसेर हुँदैन। त्यस्तो बेला तदर्थ समिति गठन गर्नुपर्छ। यो तदर्थ समिति कसले गठन गर्छ ल भन्नुहोस्? यसरी पनि भन्न सक्छ कहिले। तदर्थ समिति कसले गठन गर्छ भन्दा तदर्थ समिति स्थानीय तहले। यो यकिन गर्ने काम चाहिँ स्थानीय तहले हो कि होइन? विद्यालय व्यवस्थापन समिति गठन भएको छैन भनेर यकिन गर्ने, हेर्ने, रुजु गर्ने भनेको चाहिँ त्यो यकिन गर्ने चाहिँ स्थानीय तह, स्थानीय तहले यकिन गर्ने। ठ्याक्कै हो कि होइन, विद्यालय व्यवस्थापन समिति गठन भएको हो कि होइन भनेर यकिन गर्ने चाहिँ को हो? स्थानीय तहले। ल, यो कुरा बुझ्नु पर्यो। अघि मैले भनिसकेँ तपाईँहरूलाई, सामाजिक परीक्षण कहिले गर्ने भनेर भन्दाखेरि त्यसको एन्सर त जानिसक्नुभयो नि। सामाजिक परीक्षण कहिले गर्ने भन्ने कुराको एन्सर जानिसक्नुभयो कि भएन साथीहरू? जानिसक्नुभयो? सामाजिक परीक्षण कहिले गर्ने भन्ने कुराको एन्सर थाहा पाइसक्नुभयो? विद्यालय व्यवस्थापन समिति छ भने के गर्ने? छ भने पनि शिक्षक अभिभावक सङ्घ छैन भने त त्यस्तो हुन्छ नि तदर्थ समिति। तदर्थ समिति त कसको संयोजकत्वमा गठन गर्दै सर भन्नुभएको छ। अब अहिलेको साथीहरूले त्यो भिडियो हेर्नु भएको छैन यार, होइन? भर्खर आउनुभयो, भर्खर आउनुभएको हो, ठिकै छ, केही छैन, भर्खर आए पनि केही छैन। यो चाहिँ जान्नु पर्यो, विषयवस्तु जाने पनि भइहाल्यो नि हामीलाई, होइन? विषयवस्तु जानेपछि भइगयो। ल भन्नुहोस्, ल सामाजिक परीक्षण कहिले गर्ने थाहा भयो? पहिले कहिले गर्ने रहेछ? कहिले गर्ने रहेछ? ल भन्नुहोस्, अघि भनिसकेको छ, 3 फेर भने होला मैले अहिलेसम्म है। सामाजिक परीक्षण कहिले गर्ने? ल भन्नुहोस्, कहिले गर्ने? प्रथम चौमासिक है, प्रथम चौमासिक। अब प्रथम चौमासिक भन्नु, पहिलो चौमासिक भन्नु कुरो एउटै हो। पहिलो चौमासिक भन्नु, प्रथम चौमासिक भन्नु, पहिलो चौमासिक भन्नु एउटै कुरा हो क्या। चौमासिक भनेको के हो भन्ने साथी पनि हुनुहुन्छ, कस्तो ज्ञानी साथीहरू। चौमासिक भनेको 4 महिना क्या, आर्थिक वर्ष सुरु भएको 4 महिनाभित्र भने हो। 4 महिनाभित्र के गरिसक्नुपर्छ? सामाजिक परीक्षण गर्नुपर्छ है, सामाजिक परीक्षण गर्नुपर्छ। र लेखा परीक्षण गर्दा सामाजिक परीक्षण पहिले गरिसकेका हुनुपर्छ। लेखा परीक्षण पहिला कि सामाजिक परीक्षण पहिला? ल भन्नुहोस्। प्रत्येक वर्षको पहिलो चौमासिक भनेको कुरो बुझ्नु भएन, त्यही भनेको होइन। सामाजिक परीक्षण पहिला गर्ने है। सामाजिक परीक्षण, लेखा परीक्षण गर्दा सामाजिक परीक्षणलाई पनि हेर्ने है, त्यही भएर सामाजिक परीक्षण पहिला गर्नुपर्छ। यो कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। र यो अब 7 सदस्यीय सामाजिक परीक्षण समिति छ भन्ने त तपाईहरुलाई क्लियर छ। 7 सदस्यीय के छ? सामाजिक परीक्षण समिति छ।
यो त क्लियर छ नि। सामाजिक परीक्षण समितिले के गर्ने? सामाजिक परीक्षण प्रतिवेदन दिने। समितिले सामाजिक परीक्षण प्रतिवेदन दिने, यो पनि क्लियर छ साथीहरूलाई। सामाजिक परीक्षण प्रतिवेदन दिने, यो पनि तपाईँ हामीलाई क्लियर छ। यो 7 सदस्यमा को को पर्छ भन्ने पनि क्लियर छ। क्लियर छैन? क्लियर छ, क्लियर छ नि। हो, अब एउटा कुरा भन्न लागेको मैले, यो सामाजिक परीक्षण गर्नुभन्दा पहिला एउटा के समिति गठन गर्नुपर्छ? अर्को पनि एउटा समिति छ। अहिले नयाँ आएको व्यवस्था हो यो। धेरै साथीहरूले गर्नुहुन्न, प्राय स्कुलहरूमा चाहिँ गराए देख्दैनौँ हामी, होइन? त्यो कतिपयलाई थाहा नभएर, कतिपय अब यो चाहिँ हामी प्राविधिक रूपमा अनौपचारिक रूपमा अब त्यो मिलाएको त्यसरी पनि गरेको स्थिति छ नि। थाहा छ एउटा समिति गठन भएको, प्राविधिक उपसमिति भन्छ। अर्को एउटा उपसमिति पनि छ, त्यसलाई के भन्छ? प्राविधिक उपसमिति भन्छ है, प्राविधिक उपसमिति। त्यो प्राविधिक उपसमिति कति सदस्य हुन्छ ल भन्नुहोस्? 3 सदस्य हुन्छ। 3 सदस्य प्राविधिक उपसमिति। यो सामाजिक परीक्षण गर्नुभन्दा पहिला के गर्नुपर्छ? प्राविधिक उपसमिति गठन गर्नुपर्छ। यो पनि लेख्नुहोस्, तपाईँलाई सोध्न सक्ने क्वेसन यहाँबाट पनि हो। सामाजिक परीक्षण गर्नुभन्दा पहिले के गर्नुपर्छ त भन्दा सामाजिक परीक्षण समिति त गठन हुन्छ, त्यो सामाजिक परीक्षण गर्नुभन्दा पहिला एउटा प्राविधिक उपसमिति पनि गठन गर्नुपर्छ। प्राविधिक उपसमिति गठन गर्नुपर्ने, प्राविधिक उपसमिति गठन गर्नुपर्ने यस्तो व्यवस्था छ। अब यो प्राविधिक उपसमिति कति सदस्य हुन्छ? अब यहाँ कुराकानी आयो नि त। यो कति सदस्य हुन्छ, यसको संयोजक को हुन्छ ल भन्नुहोस्। एउटा विज्ञ हुन्छ संयोजक। विज्ञ को यो विज्ञ भने डिग्री पास गरेको मान्छे, डिग्री पास गरेको शिक्षा अधिकृत वा शिक्षा सेवाको त्यो विद्यालय निरीक्षक हैन, डिग्री पास गरेको मान्छे चाहिन्छ, त्यसलाई भन्छ विज्ञ। विज्ञ, अहिले विज्ञको योग्यता पनि हेरौँला। यो प्राविधिक उपसमितिको संयोजक चाहिँ को हुन्छ? विज्ञ हुन्छ। के भने मैले? सामाजिक परीक्षण गर्नुभन्दा पहिला के गर्नुपर्छ? विज्ञको संयोजकत्वमा 3 सदस्य एउटा के गर्नुपर्छ? के गर्नुपर्छ? प्राविधिक उपसमिति गठन गर्नुपर्छ। प्राविधिक उपसमिति। अर्को को हुन्छ थाहा छ? अर्को दुईजना मान्छे हुन्छन्। को हुन्छ? प्रले तोकेको एकजना शिक्षक हुन्छ। हो? हुन्छ कि हुँदैन? हुन्छ। विद्यालयका शिक्षकहरूमध्ये प्रधानाध्यापकले तोकेको शिक्षक लेख्नुहोस्, प्रले तोकेको शिक्षक। प्राविधिक उपसमितिमा है प्रले तोकेको एक शिक्षक हुन्छ, त्यसको सदस्य हुन्छ। अर्को चाहिँ ओडाबाट तोकिन्छ, ओडाबाट एकजना महिला शिक्षक तोकिन्छ। महिला, हेर्नुहोस् है, महिला शिक्षक, त्यो पनि कहाँको? छिमेकी विद्यालयको। हेर्नुहोस् है, छिमेकी विद्यालयको कम्तीमा पनि ब्याचलर गरेको, छिमेकी विद्यालयको शिक्षाशास्त्रमा स्नातक पढेको महिला शिक्षकमध्ये वडा कार्यालयले तोकेको एकजना हुन्छ। ल, त्यो निकटतम छिमेकी विद्यालय भने थाहा छ? निकटतम छिमेकी विद्यालय, छिमेकी विद्यालयको है कम्तीमा पनि शिक्षाशास्त्रमा स्नातक गरेको, शिक्षाशास्त्रमा स्नातक गरेको, ब्याचलर पास गरेको, स्नातक उत्तीर्ण महिला शिक्षकमध्ये, महिला शिक्षकमध्ये वडा कार्यालयले तोकेको। कसले तोकेको?
वडा कार्यालयले तोकेको, वडा कार्यालयले तोकेको। ल काहीँ त भएन त। यसरी 3 सदस्यीय एउटा के हुन्छ? प्राविधिक उपसमिति हुन्छ। निकटतम भनेको के हो? नजिकैको, सबभन्दा नजिकैको छिमेकी विद्यालयको शिक्षाशास्त्रमा ब्याचलर पास गरेको महिला शिक्षक मध्ये, हैन, महिला शिक्षक मध्ये कसले तोक्ने रहेछ? वडा कार्यालयले तोक्ने रहेछ भनेर हामीले जान्नु पर्यो। यसरी जान्नु पर्यो साथीहरू। ल कुरो बुझ्नुभयो? यो कसले गठन गर्ने त भन्दा उयो सामाजिक परीक्षण समितिले गठन गर्ने हो यो समिति भनेको। अब सर यो विज्ञ भनेको को? म विज्ञमा बस्न पाउने कि नपाउने, हैन, म विज्ञमा बस्न पाउने कि नपाउने भन्दा डिग्री पास गरेको मान्छे चाहियो। त्यो मान्छे भनेको चाहिँ माध्यमिक शिक्षक भए पनि हुन्छ, शिक्षा सेवाको अधिकृत भए पनि हुन्छ, बिनी भए पनि हुन्छ, हैन, विद्या शिक्षा प्रशासनबाट रिटायर भएको व्यक्ति, निवृत्त व्यक्ति भन्छ, निवृत्त व्यक्ति। कस्तो मान्छे चाहियो? स्नातकोत्तर गरेको। यो विज्ञको योग्यता के, त्यो विज्ञ प्राविधिक उपसमितिको विज्ञको संयोजकता भन्छ, त्यसको संयोजक को हुन्छ भन्दा स्नातकोत्तर गरेको। कतिको स्नातकोत्तर भनेको थाहा छ नि साथीहरूलाई, होइन? डिग्री पास गरेको, यसको योग्यता कसको? ऊ यो विज्ञको। विज्ञको योग्यता भनेको को? डिग्री पास गरेको। कस्तो मान्छे चाहियो? माध्यमिक शिक्षक, हैन, माध्यमिक शिक्षक वा विद्यालय निरीक्षक वा शिक्षा अधिकृत, विद्यालय निरीक्षक वा शिक्षा अधिकृत वा विद्यालय शिक्षा सेवा वा शिक्षा प्रशासनबाट निवृत्त, विद्यालय शिक्षा वा शिक्षा प्रशासनबाट निवृत्त। यो भनेको थाहा छ? यो भनेको के हो? निवृत्त भनेको के हो? निवृत्त व्यक्ति भनेको को? यो विज्ञ भनेको त्यस्तो मान्छे हुन्छ। विज्ञ भनेको डिग्री पास गरेको माध्यमिक शिक्षक वा विद्यालय निरीक्षक वा शिक्षा अधिकृत वा विद्यालय शिक्षा वा शिक्षा प्रशासन, त्यस्तोबाट निवृत्त व्यक्ति। निवृत्त भनेको के? रिटायर भएको, हैन, रिटायर भएको मान्छे चाहियो। विज्ञ भनेको त्यो है। त्यो पनि फेरि शिक्षा पढाएर चाहिन्छ, फेरि शिक्षा शास्त्रमै डिग्री पास गरे हुनुपर्छ, अरू व्यवस्थापन अरू अरू पढेर भएन। शिक्षा शास्त्रमा स्नातकोत्तर गरेको माध्यमिक शिक्षक वा विद्यालय निरीक्षक वा शिक्षा अधिकृत वा विद्यालय शिक्षा वा शिक्षा प्रशासनबाट निवृत्त व्यक्ति, यस्तो मान्छेको अध्यक्षतामा एउटा प्राविधिक उपसमिति बनाउने रहेछ। यो प्राविधिक उपसमितिले प्रतिवेदन दिएपछि अनि बल्ल सामाजिक परीक्षणले हेर्ने, अरू काम गर्ने, यस्तो हो है, यस्तो काम गर्ने। ल अब यो कसरी हुन्छ सामाजिक परीक्षण, यसका बारेमा म तपाईँलाई कुराकानी गर्छु। के के कुरा हेर्नुपर्छ, सामाजिक परीक्षणको विषयवस्तु के के हो है। ल के छ साथीहरू, के भन्नुभयो? बिनी भनेको के हो भन्नुभएको छ है? निवृत्त व्यक्ति भएन भने डिग्री पास गरे मान्छे राख्ने वरिपरिको, हैन, त्यति त राख्नु पर्यो नि त। यो व्यक्ति समेत है, यो व्यक्ति समेत राख्नु पर्यो भनेर भन्नु पर्यो है। अब सामाजिक परीक्षण कसरी हुन्छ त्यसका बारेमा म तपाईँलाई चर्चा गर्छु। सामाजिक परीक्षण कसरी हुन्छ है, यसका बारेमा चर्चा गरौँ। सामाजिक परीक्षण कसरी हुन्छ, कसले कसलाई दिन्छ, हैन, कसरी हुन्छ, यसका बारेमा चर्चा गरौँ। ल सबभन्दा पहिला सामाजिक परीक्षण समिति गठन हुन्छ, यसमा त क्लियर हुनुहुन्छ। सामाजिक परीक्षण समिति गठन हुन्छ, सामाजिक परीक्षण समिति गठन हुन्छ।
यसमा क्लियर हुनुहुन्छ? सामाजिक परीक्षण समिति गठन हुन्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ साथीहरू?